अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल जेठ महिनाको 7 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सहित जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ नयाँ घर हो चर्कियो, चरक चरक चर्कन्छ। यो विशेष ठुलो दोषको संकेत हो। यो घरमा ठुलो संकेत आउँदैछ तपाईँ कहाँ, यो कुरा विचार गर्नुहोला। यसको उपाय के छ? हो, पुरानो घर चर्कनु सामान्य कुराकानी हो, तर नयाँ घर चर्कँदैछ, विचार गर्नुहोला। यसको उपचार पद्धति पनि बताउनेछौँ आजको विशेषमा। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मे महिनाको 21 तारिक वैशाख शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 वछला थ्व नवमी। सूर्योदय बिहान 5:11, सूर्यास्त साँझ 6:49, दिनमान 13 घण्टा 37 मिनटको। पूर्व फाल्गुनी नक्षत्र, कौलव करण, हर्षण योग, सिंह राशिमा चन्द्रमा। सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि सिंह नै हुन्छ। यस अर्थमा आज जन्मिएको शिशु संसारमा जहाँ जन्मे पनि बोलाउने नाम, राशिको नाम सिंहकै 9वटा अक्षरबाट राखिदिनु बढी मात्रामा राम्रो रहन्छ। यो कुराकानी रहेको छ। ग्रहले चिन्ने, देवताले चिन्ने, समाजले चिन्ने एउटै नाम भयो भने ढाँटेको सरह हुँदैन। अन्यथा ढाँट्ने मान्छेलाई, ढाँट्ने व्यक्तिलाई भगवानले कसरी आशीर्वाद दिने, ग्रहले कसरी किरण राम्रो दिने, समाजले कसरी कामना गर्ने, यो कुराकानी रहन्छ। र आज जन्मने शिशुको आद्य दशा सूर्य दशा रहनेछ। यस अर्थमा न्वारानको दिनमा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। अहिले हामीले पछिल्लो समयमा यसरी बनाएको चिनामा दशा अन्तर्दशा सबै प्रष्ट रूपमा देखिन्छ। सँगसँगै आज जन्मिएको शिशुको जन्मकालिक समयका आधारमा, बारका आधारमा, महिनाका आधारमा, नक्षत्रका आधारमा यसरी विभिन्न गुण अनि दोष रहन्छन्। गुणको जागृति र दोषको व्यवस्थापनको लागि हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले कुनै औँठी पत्थरहरू पनि लगाउन सक्नुहुन्छ। जुक्तिपूर्ण युक्तिपूर्ण जाँगर चलोस् भन्नका लागि यति कुराकानी जोड्नु। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। साँझदेखि केही समस्या देखा पर्न सक्छ, सावधान रहनुहोला। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्यांकन हुनेछ। साझेदारीमा पनि फाइदा हुनेछ। उपहारका नाउँमा बिग्रिएको सामान हात लागि होला। स्वादिष्ट भोजनको अवसर मिल्नेछ।
वृष राशि,
वृष राशिका लागि पुरानो समस्याले झमेला आइलाग्ने योग छ। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। अध्ययनमा मन नलागे पनि आत्मविश्वास बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन् भने नयाँ काम समेत पाइनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव बढ्नेछ।
मिथुन राशि,
मिथुन राशिका लागि दौडधुपमा समय बित्नेछ। फाइदाका लागि योजनाहरू गोप्य राख्न आवश्यक देखिन्छ। व्यापारमा भने कम मात्र फाइदा होला। होसियारी साथ काम लिनुपर्ने समय छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। व्यावसायिक काममा मनज्ञ फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि लेनदेनको विवादले अप्ठ्यारोमा पर्न सक्छ। पढाइ लेखाइमा समय दिन नसकिएला। पहिलेका समस्या दोहोरिन सक्छन्। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। स्वादिष्ट भोजनमा मन रमाउनेछ। दीर्घकालसम्म लाभ हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमताले सम्मान दिलाउन सक्छ।
सिंह राशि,
सिंह राशिका लागि काममा रोकावट र कम मात्र फाइदा हुने समय छ। सहयोगीहरूले हात झिक्नाले अलि अप्ठ्यारोमा परिनेछ।
आर्जित धन तत्काल खर्च हुन सक्छ। आज तपाईले सोचेको काम सफलतापूर्वक सम्पन्न हुने देखिन्छ। साथै अन्न लाभ पनि हुनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। अरूको फाइदाका लागि उपयोग भइनेछ।
कन्या राशि,
कन्या राशिका लागि काममा मातापिताको सहयोग प्राप्त होला। कृषि चौपायाबाट लाभ मिल्नेछ। नयाँ काममा हात हाल्ने समय छ। नसोचेको ठाउँबाट धन लाभ हुने देखिन्छ। बाध्यतामा अल्मलिनु पर्दा काम रोकिन सक्छ। आज काम बिग्रने डरले सताइरहनेछ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला मिल्नेछ। रचनात्मक काम सुरु गर्ने समय छ। यात्रा पनि होला। आज धन लाभको सम्भावना छ। साथै टाढाको यात्राको पनि योग छ। दिन रमाइलैसँग बित्नेछ। आज कृषिबाट सामान्य लाभ उठाउन सकिनेछ भने परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। हामीसँगबाट चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा देशभित्रबाट एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। विदेशमा रहने साथीहरूले भाइबर वाट्सएपको प्रयोग गरेर पालो लिन सक्नुहुन्छ। पालो आएपछि हामी आफै टेलिफोन गर्नेछौँ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि साझेदारीमा समस्या आउनुका साथै पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। मसलाजन्य खानपानबाट एकदमै सावधान रहनुहोला। रोग निम्त्याउने देखिन्छ। पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका आउला। ठूलै फाइदाको आश्वासन पाइने सम्भावना छ।
धनु राशि,
धनु राशिका लागि कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। सोचेको काम सफलतापूर्वक सम्पन्न होला। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुनेछ। असंयम व्यवहारले सम्बन्ध बिगार्न सक्छ। सजग रहनुहोला। बलभन्दा बुद्धिको उपयोग गर्दा फाइदा हुनेछ।
मकर राशि,
मकर राशिका लागि परिवारजन तथा बन्धुबान्धव बीच आत्मीय भाव बढ्नेछ। भूमि तथा मातृधनबाट लाभ लिने समय छ। पारिवारिक जमघटमा मन रमाउनेछ, तर भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। प्रतिस्पर्धी परास्त होलान्। सहयोगीहरूले राम्रो साथ दिनेछन् र काममा सोचे जस्तै सफलता मिल्नेछ। पराक्रम र उत्साह बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बिग्रिएको सम्बन्ध र विगतका कमजोरीलाई सुधार गर्न मौका छ। महत्वाकांक्षी योजना फलीफूत होलान्। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। काममा लगानीको समय रहेको छ। विदेश भ्रमणका लागि प्रयत्न गर्ने समय रहेको छ। प्रशस्त धन आर्जन गर्ने मौका छ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि अध्ययनमा पछि परिने सम्भावना छ। अरूले बाधा पुर्याए पनि शुभचिन्तकहरूले साथ दिनेछन्। मेहनतले प्रशस्त लाभ उठाउन सकिनेछ। व्यापारमा राम्रै फाइदा हुनेछ। काममा विशिष्ट व्यक्तित्वको सहयोग प्राप्त होला। सहयोगीहरूबाट अलि धोका पाइने सम्भावना छ। सचेत रहनुहोला। काममा आलस्य जाग्नेछ। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ आजका लागि बिहान 8:04 देखि 9:49 सम्म रहन्छ। यो समय चन्द्रहोरा र अमृत बेलाको सँगसँगै जस्तो पर्ने समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान हुनुपर्ने समय चाहिँ बिहान 10:19 देखि मध्याह्न 12:01 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईँ नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गरेपछि केही समय छिटो वा केही समय ढिलो गरेपछि यी समयहरू पत्ता लाग्छन्। विदेशमा हुनुहुन्छ भने सूर्योदय सूर्यास्त हेरेपछि मात्र पत्ता लाग्छ। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम केही गर्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै सुरुवात गर्नुहोला। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला आजको लागि। यसले तपाईलाई मनोबल बढ्नेछ। सँगसँगै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। गर्भवती महिलाले भने यात्रामा निस्किने व्यक्तिका लागि दिमागले सही निर्णय गर्छ र दुर्घटनाको सम्भावनाबाट बच्न सफल हुनुहुनेछ। यसरी बताइन्छ। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मठ मन्दिर चैत्य गुम्बा तपाईँले पूजा गर्ने केही छ परिक्रमा गर्नु अनि यात्रामा जानु राम्रो हुनेछ। चराचुरुङ्गीलाई खानेकुरा खान दिएर यात्रामा जानु राम्रो हुनेछ। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, वाद विवाद, विलासिताका काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल, साथीको काम, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जीवनको लेनदेन जस्ता कामहरू आजलाई राम्रो फाप्दछन्। आजको विशेष कुरा लिएर उपस्थित भएका छौँ। नयाँ घर हो, किन्नु भएको हो वा बनाउनु भएको हो, जे होस्, तर भित्ता चरक चरक चर्कन्छ, चर्केको देखिन्छ। यो विशेष ठूलो दोष हो। पुरानो घर चर्कनु यो सामान्य कुराकानी हो, तर नयाँ घर यसरी चर्कदैछ भने विचार गर्नुहोस्, तपाईँको घरमा ठूलो आर्थिक सङ्कट आउनेवाला छ वा तपाईँ आर्थिक मितव्ययी हुनुहुन्न, नचाहिने ठाउँमा वार वार पैसा खर्च गर्दै हुनुहुन्छ। यसले तपाईँलाई ठूलो आर्थिक सङ्कट ल्याउन सक्छ। बेलैमा विचार गर्नुहोस्। र अर्को कुराकानी गर्छ यसैलाई, पूर्वीय दर्शनमा शत्रुले ईर्ष्यालु दृष्टिले तपाईँलाई हेरे वा तपाईँको घरलाई हेरे, तपाईँले को प्रगति उन्नति, तपाईँले भर्खर बनाउनु भएको घर वा भर्खर किन्नु भएको घरमा शत्रुले त्यति राम्रो दृष्टिकोण राखेनन्, खराब दृष्टि राखे भने पनि यस्तो हुन्छ भनेर बताइन्छ। वास्तुशास्त्रको दोष निवारणका लागि कसैको यस किसिमको नकारात्मक दृष्टि रहेको छ भने घरको मूल ढोकामा बाहिरपट्टि फर्काएर, ठ्याक्क बाहिरपट्टि फर्काएर एउटा सानो ऐना राखिदिनु। कुनै पनि व्यक्तिले नकारात्मक दृष्टि तपाईँको घरमा राख्दैछ भने त्यो ऐनाबाट परावर्तन भएर उतैतिर जान्छ, बाहिरै जान्छ, तपाईँ कहाँ आइपुग्दैन भन्ने एउटा भनाइ छ। अर्को, चर्केको कुरा त बनाउनु त पर्यो, जति सक्दो चाँडो बनाउने, चर्केकोलाई टालटुल गर्ने, के गर्ने, मर्मत गर्ने, बनाइहाल्ने। र सँगसँगै अघि हामीले जोडेको थियौँ व्यय, मित व्यय हुने, कहाँ खर्च गर्ने, गर्नै पर्ने ठाउँमा खर्च गर्ने, गर्ने नहुने, गर्नु नपर्ने ठाउँमा खर्च नगर्ने, यति गर्नुभयो भने तपाईँको राम्रो हुन्छ। र यसो भगवानलाई भन्दै गर्नु अथवा सावधान हुँदै गर्नु, ठुलो आर्थिक सङ्कट नपरोस् भनेर सम्झँदै गर्नु। यति कुराकानी जोड्यो आजको वास्तु विशेषमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन र विभिन्न पत्र पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशन प्रसारण रहन्छन्। यदि तपाईँ पनि कुनै सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्छ र हाम्रा कुराहरू प्रकाशन प्रसारण गराउन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ, कपिराइट लगाउनेवाला छैनौँ, अग्रिम रूपमा उपलब्ध गराउनेछौँ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। गुरु दृष्टि परोपकार तथा अनुसन्धान केन्द्र हाम्रो सामाजिक संस्थाबाट नै अब अलग अलग सामाजिक संस्थासँग सहकार्य गरेर अगाडि बढ्ने जमर्को गर्दैछौँ। तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। कुराहरू मनपर्छन् भने सेयर गरिदिनुहोला। तपाईँको कमेन्टले हामीलाई अझ उत्साही बनाउनेछ। आगामी दिनमा के कुरा लिएर पस्कौँ त्यो कुरा कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।